आरती, सांसदहरूले शून्य समयमा बोल्दै विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्।
त्यसैगरी आज राष्ट्रिय सभाका चार समिति पनि गठन भएका छन्। अबको क्रममा यसै सम्बन्धी खबर। सांसदहरूले देशमा दण्डहीनताका घटना बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले सांसद निरुदेवी पालमाथि पेस्तोल देखाइएको, देशभर बलात्कारका घटना बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसद महेश बस्नेतले निरुदेवी पालमाथि पेस्तोल देखाएर संसदीय सुनवाई समितिको बैठकमा सहभागी भए ज्यान मार्ने धम्की दिएको भन्दै शान्ति सुरक्षाको प्रत्याभूति गराउन सरकारको ध्यानाकर्षण गराए।
माननीय निरुदेवी पालमाथि अज्ञात समूहले पिस्तोल देखाएर संसदीय सुनवाई समितिको भोलिको बैठकमा सहभागी भयो भने तिम्रो ज्यान बेपत्ता गरिदिन्छु भन्ने तहसम्मको हरकत गरेका छन्।
सांसदहरूले कञ्चनपुर र काभ्रेमा भएको बालिका बलात्कारका घटनामा संलग्नलाई नियन्त्रणमा लिई हदैसम्मको सजाय दिन माग गरे।
चाँडोभन्दा चाँडो पहिचान गरी यिनीहरूलाई 15 वर्षको सजाय मात्र, 15 देखि 20 वर्ष जेल सजायले मात्र पुग्दैन सभामुख महोदय।
त्यस्तै बैठकमा सांसद यज्ञबहादुर बोगटीले अछाम जिल्ला अस्पतालमा दरबन्दी अनुसार डाक्टर पठाउन माग गरे। सांसद राजेन्द्र कुमार केसीले शून्य समय र विशेष समयमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले 5 दिनभित्र जवाफ दिनुपर्ने विषयमा ध्यानाकर्षण गराए। राष्ट्रिय सभामा चारवटा विषयगत समिति गठन भएका छन्। संसद सुरु भएको 5 महिनापछि राष्ट्रिय सभा अन्तर्गत रहने चारवटा समिति गठन भएको हो। राष्ट्रिय सभाको नियमावली अनुसार दिगो विकास तथा सुशासन, विधायन व्यवस्थापन, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन र राष्ट्रिय सरोकार तथा समन्वय समिति गठन भएको हो। प्रत्येक समितिमा राष्ट्रिय सभाका अध्यक्षले बढीमा 15 जना सदस्यहरू मनोनयन गर्न सक्ने व्यवस्था छ। समितिमा रहने सदस्यहरूको नाम सर्वसम्मतिले पारित गरिएको छ। संसद सुरु भए लगत्तै बन्नुपर्ने विषयगत समितिहरू विपक्षी दलले नाम सिफारिसमा ढिलाइ गर्दा गठन हुन सकेको थिएन। राष्ट्रिय सभाको अर्को बैठक सोमबारका लागि बोलाइएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले 10 वर्षमा 50 लाख पर्यटक नेपालमा भित्रिने दावी गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री खतिवड़ाले छिमेकी भारत र चीनबाट नै बढी पर्यटक भित्रिने गरेको दावी गरेका हुन्। उनले चीनबाट 40, भारतबाट 30 र अन्य मुलुकबाट 30% पर्यटक भित्र्याउने गरी आवश्यक योजना बनिरहेको बताए।
मेजर टुरिस्ट डेस्टिनेसन्सको बिचमा कनेक्सन हो, त्यस्तो गर्न सक्छौँ। उदाहरणको लागि एउटा हामीले अहिले नागढुङ्गाबाट धुलीखेल भनिरहेका छौँ। यस्ता यस्ताहरू छोटा हुन्छन् तर तिनीहरू एडभेन्चरस हुन्छन्, प्राकृतिक दृश्य पनि हेर्न मिल्छ र त्यहाँ लग्जरीको एउटा डिग्री पनि कायम भएको हुन्छ।
मन्त्री खतिवड़ाले तत्काल पर्यटकको संख्या वृद्धि गर्न विमान सेवा दोब्बर बनाउनु पर्नेमा जोड दिए। पर्यटन क्षेत्रको योगदानलाई बढाउन पूर्वाधार विकास, जनशक्ति व्यवस्थापनको काममा पनि ध्यान दिनुपर्ने उनको भनाइ थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले जनकपुरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले नेपालको पर्यटन क्षेत्रको विकासका लागि जनकपुरलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने सुझाव संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई दिएका हुन्। जनकपुरको पोखरीहरूलाई व्यवस्थित गर्न सके मात्र पनि पर्यटकहरूको आगमनमा वृद्धि हुने उनको भनाइ थियो। उनले जनकपुरको विकासका लागि केन्द्र र प्रदेश दुईको सरकारले मिलेर काम गर्नुपर्ने बताए।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको चालु आर्थिक वर्ष 75।
जनकपुरलाई चाहिँ पुरै टाउनलाई चाहिँ धार्मिक पर्यटन स्थल बनायो भने चाहिँ कि मतलब त्यहाँ यस्तो मन्दिरै मन्दिर छ हेर्नुहोस्, मतलब कुटीहरू छ जुन यहाँ त्यसको ऐतिहासिक महत्त्वहरू पनि छ।
मन्त्री यादवले पर्यटन क्षेत्रको विकासका लागि संघीय, प्रदेश र स्थानीय सरकारबीच सहकार्य हुनुपर्नेमा जोड दिए। उनले पर्यटन क्षेत्रको विकासका लागि आवश्यक पठन पाठनको व्यवस्था पनि चाँडै गर्नुपर्ने बताए। सुभाष, तराई क्षेत्रमा अवस्थित जनकपुर क्षेत्रलाई चाहिँ धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने कुरा उठिरहेको छ। त्यस्तै अवस्थामा 30% पर्यटक जो छन् भारतबाट आउने भन्ने हाम्रो अघिल्लो खबर थियो, त्यससँग पनि यसलाई जोड्न सकिन्छ।
र आरती, यता भारतलाई ट्रान्जिट पोइन्ट बनाएर तेस्रो मुलुक नेपाली महिलाहरूलाई बेच्नका लागि लाँदै गरेको अवस्थामा दिल्लीले 39 महिलालाई उद्धार गरेको छ र यो खुसीको कुरा पनि यो यसरी उद्धार हुनु र योभन्दा अगाडि पनि 35 नेपालीको उद्धार गरेको थियो।
उद्धार हुनु।
भारतको राजधानी दिल्लीलाई ट्रान्जिट बनाएर तेस्रो मुलुक लैजान लागि 39 नेपाली युवतीको उद्धार गरिएको छ। महिलाहरूका लागि दिल्ली आयोगको पहलमा दिल्लीको पहाडगञ्ज स्थित एक होटलबाट ती युवतीहरूको उद्धार गरिएको हो। पहाडगञ्जमा रहेको हृदय इन होटलबाट खाडी मुलुक तथा श्रीलङ्कामा बेच्न लागि युवतीहरूको उद्धार गरिएको आयोगले जानकारी दिएको छ। आयोगको अध्यक्ष स्वाति मालीवालले दिल्ली मानव तस्करहरूको अखडा बन्नु लाजमर्दो विषय भएको भन्दै यसमा दिल्ली पुलिस समेत संलग्न रहेको आरोप लगाएकी छिन्।
के अंदर 68 पासपोर्ट रिकवर हुए हैं, 16 लड़कियां यहाँ पे नेपाली रिकवर हुई हैं, 3 इंडियन रिकवर हुई हैं। तो दिल्ली पुलिस को कभी कुछ नहीं पता होता। तो ये पूरी की पूरी दिल्ली पुलिस की मिली भगत से ह्यूमन ट्रैफिकिंग का रैकेट, मानव तस्करी का रैकेट दिल्ली में चल रहा है।
मानव तस्करहरूले नेपालबाट युवतीहरूलाई भारत हुँदै विभिन्न मुलुक पुर्याउँदा पनि नेपाल सरकार मूकदर्शक बनेको आरोप समेत स्वातिले लगाएकी छिन्। उद्धार गरिएका सबै युवतीहरू एउटै कोठामा थुनेर राखेको अवस्थामा फेला परेका थिए। उक्त स्थानबाट 61 नेपाली सहित 68 जनाको पासपोर्ट बरामद भएको छ। दिल्ली प्रहरीले सहयोग नगरेपछि बनारस प्रहरीको सहयोगमा ती युवतीहरूको उद्धार गरिएको थियो। उनीहरूलाई श्रीलङ्का स्थित इराक, ओमान, कुवेत लगायतका खाडी मुलुकमा बेच्न लागि बताइएको छ। उद्धार गरिएका अधिकांश महिला भूकम्प प्रभावित जिल्लाका रहेका छन्। उनीहरूलाई भारत स्थित नेपाली दूतावासको समन्वयमा नेपाल फर्काउने तयारी भइरहेको छ। मानव तस्करीमा संलग्न रहेको आशंकामा 3 जना पक्राउ परेका छन्। यसअघि पनि दिल्ली हुँदै तेस्रो मुलुक लैजान लागि 35 नेपाली युवतीहरूको उद्धार गरिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले कक्षा 12 को नियमित तथा आंशिक तर्फको परीक्षाफल प्रकाशित गरेको छ। पहिलो पटक ग्रेडिङ प्रणाली अनुसार नतिजा प्रकाशित गरिएको हो। ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक भएको नतिजामा 3.61 देखि 4 जीपीए ल्याउनेमा 1169 परीक्षार्थी रहेका छन्। यस्तै 3.21 देखि 3.60 जीपीए ल्याउने 11,221 छन्। त्यसैगरी 2.81 देखि 3.20 जीपीए 27,643 र 2.41 देखि 2.80 जीपीए 58,345 जनाले ल्याएका छन्। त्यस्तै 2.01 देखि 2.40 जीपीए ल्याउनेको सङ्ख्या 90,299 रहेको छ भने 1.61 देखि 2 जीपीए 66,438 र 1.21 देखि 1.60 जीपीए 22,734 जनाले ल्याएका छन्। 0.81 देखि 1.20 जीपीए 4,488 र 0 देखि 0.80 जीपीए 199 जना विद्यार्थीले ल्याएका छन्। त्यसैगरी आंशिकतर्फ 1,17,414 जनाले परीक्षा दिएकोमा 41,325 अर्थात् 35.2% परीक्षार्थी उत्तीर्ण भएको बोर्डले जानकारी दिएको छ। आंशिकतर्फको नतिजा भने पुरानै परीक्षा प्रणाली अनुसार प्रकाशित गरिएको हो। नतिजा चित्त नबुझेमा पुनर्योग र उत्तर पुस्तिका हेर्न सकिने व्यवस्था समेत बोर्डले मिलाएको छ। नेपाल डेमोक्रेटिक्स लयर्स एसोसिएसन DLA का अध्यक्ष योगेन्द्र बहादुर अधिकारीले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको संसदीय सुनवाईका क्रममा अनावश्यक राजनीति गरिएको बताएका छन्। बिहिबार एभिन्युज खबरको व्यक्ति, विषय र विशेष कार्यक्रममा अध्यक्ष अधिकारीले संसदीय सुनवाई समितिमा विचाराधीन विषय राजनीतिक दलका नेताकोमा पुगेर छलफल हुनु गलत भएको बताएका हुन्। संवैधानिक परिषदले नाम अनुमोदन गरिसकेका न्यायाधीशले गरेका फैसला र भावी योजनाबारे मात्रै छलफल गर्न सक्ने अधिकारीको दावी छ।
न्याय परिषद एउटा, त्यस पछाडि संवैधानिक परिषद जसले अभिलेख राख्नुपर्ने हो, अभिलेख राखेको छ, त्यो अभिलेखलाई चाहिँ तपाईँको हेरेर यति यो व्यक्ति चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुन योग्य छ भनेर सिफारिस गरिसकेको अवस्थामा अनि सुनवाईमा गइसके पछाडि जुन कुराहरू आए दुर्भाग्यपूर्ण हेर्नु थियो। 10 गते निर्णय चाहिँ छलफल भएको कुरा अहिले विभिन्न राजनीतिक दलमा गएर विभिन्न नेताहरूकोमा गएर छलफल गर्नुपर्ने विषयवस्तु हो। यदि गलत छ भने उहाँ गलत हुनुहुन्छ भने।
न्यायालयलाई अनावश्यक हस्तक्षेप गर्ने उद्देश्यले प्रस्तावित प्रधान न्यायाधीश जोशीको नाम विवादमा ल्याइएको दावी पनि अधिकारीले गरे। राजनीतिक हस्तक्षेपले पछिल्लो समय न्यायाधीशहरू आदेश र फैसला गर्न समेत डराउनु पर्ने स्थिति आएको अधिकारीको भनाइ छ।
लोकतन्त्रमा तपाईँको न्यायपालिका भनेको उच्च स्थानमा रहने चिज हो यो। हेर्नुहोस्, अत्यन्त यो चाहिँ के भने संवेदनशील विषय पनि छ। हेर्नुहोस्, आज यसलाई कमजोर बनाउनु भनेको सबै कमजोर हुनु। हेर्नुहोस्, न्यायाधीशहरू आदेश र फैसला गर्न तपाईँको उनीहरूको मनोबलै गिरिसकेको छ। हेर्नुहोस्, यो थिलथिलो हेर्नुहोस्, कतिपय कुराहरू जिम्मेवार व्यक्तिहरू यसलाई अनर्थ नलिनु होला। माननीय सांसदजीहरू जो सार्वभौम हुनुहुन्छ, सुनाइमा समेत रहनु भएको, त्यहाँभित्रका कुराहरू बाहिर आइरहेका छन्। त गलत थियो र गलत फैसला गर्नु भने उहाँलाई त महाभियोग लाएर हटाउने त अधिकार छ नि त उहाँहरूलाई।
अध्यक्ष अधिकारीले न्यायाधीशले गलत गरेमा महाअभियोग लगाउन सकिने कानुनी बाटो भएको भन्दै संसदीय समितिले विभिन्न बहानामा सुनवाईमा ढिला गर्नु शङ्कास्पद रहेको पनि बताए। प्रस्तावित प्रधान न्यायाधीश जोशीलाई अनुमोदन गर्ने वा अस्वीकृत गर्ने भन्ने बारेमा झण्डै एक सातादेखि संसदीय सुनवाई समिति अलमलमा परेको छ। गत बिहिबार प्रस्तावित प्रधान न्यायाधीश जोशीलाई बोलाएर परेका उजुरीबारे उनको जवाफ लिइसकेको समितिले त्यसबारेमा निर्णय लिन सकेको छैन। पहिरोका कारण लमजुङ मनाङ सडक खण्ड अवरुद्ध भएको छ। लमजुङको बेसी सहर नगरपालिका 6 बेलौती बिसौनीमा ठूलो पहिरो खसेपछि यातायात अवरुद्ध भएको हो। सडक समेत भाँसिएका कारण पहिरो हटाउनमा समस्या भएको लमजुङ प्रशासनले जानकारी दिएको छ। यातायात अवरुद्ध भएपछि जिल्लाको उत्तरी भेग हुँदै मनाङ पुग्ने यात्रुहरू र सदरमुकाम आउने सेवाग्राही मारमा परेका छन्। 30 महिनाभित्र निर्माण पूरा गर्ने गरी 9 महिना अघि ठेक्का सम्झौता भएको हेटौँडा अस्पतालको भवन निर्माण अझै सुरु हुन सकेको छैन। पुराना भवन भत्काउन समस्या हुँदा 70 शैय्या क्षमताको अस्पतालको भवन निर्माण अघि बढ्न नसकेको हो। अस्पतालको चिकित्सक आवास र गोदाम व्यवस्थापन गर्न नसक्दा निर्माण अघि बढ्न नसकेको हो। अस्पताल परिसरमा रहेका रुखका कारण पनि भवन निर्माणमा समस्या देखिएको छ। यसैबीच 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र सामाजिक विकास मन्त्री युवराज दुलालले अस्पताल भवन निर्माणमा भएको ढिलाइबारे जानकारी लिएका छन्। भवन निर्माण स्थल अनुगमन गर्दै मुख्यमन्त्री पौडेलले बहाना बनाएर काममा ढिलासुस्ती नगरी निर्माणमा सक्रियता देखाउन निर्देशन दिएका छन्। प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकास गर्न खोजेको नयाँ भवन निर्माणमा ढिलाइ भएपछि मुख्यमन्त्री सहितको टोली निरीक्षणका लागि अस्पताल पुगेको हो। अस्पताल भवन निर्माणको जिम्मा आशिष एन्ड डिएसजेबीले 28 करोड 16 लाख रुपैयाँमा गत मङ्सिर 3 गते लिएको थियो। गुल्मी र स्याङ्जाको सिमानामा रहेको शालिग्राम शिलाको अस्तित्व सङ्कटमा पर्दै गएको छ। गएको वर्षामा कालीगण्डकी नदीमा आएको बाढीले शिला परिक्रमा गर्न निर्माण गरिएको परिक्रमा स्थल भत्किएपछि शिलाको अस्तित्व सङ्कटमा परेको हो। कालीगण्डकी ए जलविद्युत परियोजनाको सहयोगमा परिक्रमा स्थल बनाइएको थियो। पर्वत, गुल्मी र स्याङ्जाको सिमानामा रहेको यस क्षेत्रको संरक्षणमा कुनै पनि जिल्लाले चासो दिएका छैनन्। भत्किएको परिक्रमा मार्ग मर्मतका लागि कुनै निकायले पनि बजेट विनियोजन गरेका छैनन्। गाउँपालिकाको बजेटले मात्रै संरक्षण सम्भव नभएकाले प्रदेश सरकारसँग बजेट माग गरिएको पर्वतको बिहादी गाउँपालिकाका अध्यक्ष कमल भूषालले जानकारी दिए। भगवान विष्णुको अवतारका रूपमा लिने शिला परिक्रमा गरे मनोकामना पूरा हुने विश्वास छ। हरेक दिन 500 भन्दा बढी तीर्थालु शिला परिक्रमाका लागि पुग्ने गरेका छन्। आरती शिला परिक्रमा स्थल भत्किएपछि शिलाको अस्तित्व सङ्कटमा परेको छ। यसको संरक्षणमा 3 जिल्लाका सम्बन्धित व्यक्तिले ध्यान दिनु जरुरी देखिएको छ।
पक्कै पनि सुभाष, सर्वसाधारणको धार्मिक आस्थाको केन्द्रको संरक्षण गर्न जरुरी छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन United Cements, pure OPC.
दण्डहीनताका घटना बढ्दै गएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यानाकर्षण। राष्ट्रिय सभाका 4 विषयगत समिति गठन।
धेरै सरकारले गर्नुपर्ने क्रियाकलापहरू छन्।
भारतको दिल्लीबाट तेस्रो मुलुक लैजान लागि 39 नेपाली युवतीको उद्धार, तस्करीमा संलग्न रहेको आशंकामा 3 जना पक्राउ।
16 लड़कियां यहाँ पे नेपाली रिकवर हुई हैं।
कक्षा 12 को परीक्षाफल सार्वजनिक, पहिलो पटक ग्रेडिङ प्रणालीमा नतिजा प्रकाशित।
जिम्बाब्वेमा निर्वाचनमा धाँधली भएको भन्दै विपक्षीले गरेको प्रदर्शनमा प्रहरीद्वारा गोली प्रहार, 3 जनाको मृत्यु।
र अन्तर्राष्ट्रिय च्याम्पियन्स कपमा आर्सनलद्वारा चेल्सी पराजित, आर्सनलका गोलरक्षक चेक बने नायक। आरती, पदमार्गमा पूर्वाधार निर्माणको कामलाई तीव्रता दिएको छ।
यसै सम्बन्धी खबर अबको क्रममा। म्याग्दी र मुस्ताङका पर्यटकीय स्थलहरूलाई समेटेर 6 वर्ष अघि घोषणा गरिएको धौलागिरी आइसफल पदमार्गमा पूर्वाधार निर्माणको काम तीव्र बनाइएको छ। पर्यटन कार्यालय पोखराको 10 लाख अनुदानमा रघुगंगा गाउँपालिका 7 चिमखोलाको ससलधार क्षेत्रमा करिब 1 किलोमिटर पदमार्ग निर्माण गर्न लागि हो। रघुगंगा नदीको किनारमा पर्ने ससलधार कोखे भिरदेखि काली बराहा खोलासम्म पदमार्ग निर्माण सम्पन्न भइसकेको छ। काली बराहाको दोभानबाट काली बराहा ताल हुँदै मुस्ताङको लेते निस्कने परम्परागत गोरेटो बाटोलाई पुनर्निर्माण गरेपछि क्याम्पिङ गर्ने पर्यटकको संख्यामा वृद्धि हुने अपेक्षा गरिएको छ। नक्साङ्कन गरी सूचनामूलक संकेत बोर्ड राख्नेदेखि खानेपानी, भ्यू टावर र होटल निर्माणलाई प्राथमिकता दिइएको छ। 7 दिनसम्म यात्रा गर्न सकिने पदमार्गमा रहेका अग्ला पहाडबाट हिम श्रृङ्खला र धौलागिरी हिमाल समेत अवलोकन गर्न सकिन्छ। 13 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा जाजरकोटमा एक युवक पक्राउ परेका छन्। कक्षा 9मा अध्ययनरत बालिकालाई बलात्कार गरेको आरोपमा भेरी गंगा नगरपालिकाका 33 वर्षीय सबिन चन्द पक्राउ परेका हुन्। चन्दले मोबाइल र घडी दिने आश्वासन देखाएर बालिकालाई 2 दिनसम्म स्थानीय होटलमा राखेर बलात्कार गरेको प्रहरीको दावी छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले अर्का युवक रूपक चन्दको खोजी गरिरहेको छ। चन्दले ती बालिकासँगै अर्की एक 15 वर्षीय बालिकालाई पनि बलात्कार गरेको उजुरी प्रहरीमा परेको छ। यता पीडित बालिकाका अभिभावकले भने बलात्कारी विरुद्ध मुद्दा नचलाउन जनप्रतिनिधिले नै दबाब दिएको आरोप लगाएका छन्। ऐतिहासिक पहिलो एक दिवसीय क्रिकेटमा नेपाल पराजित भएको छ। नेदरल्यान्ड्सको एम्स्टलभिनमा भएको खेलमा नेदरल्यान्ड्सले नै नेपाललाई 55 रनले पराजित गरेको हो।
उत्कृष्ट बलिङका बावजुद परम्परागत समस्या कमजोर ब्याटिङले निरन्तरता पाउँदा नेपाल ऐतिहासिक पहिलो एकदिवसीय खेलमा नेदरल्यान्ड्ससँग 55 रनले पराजित भएको छ। टस जिती नेदरल्यान्ड्सले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। निर्धारित 50 ओभरको खेलमा 47.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 189 रन मात्र जोडेको थियो। सुरुवात राम्रो गरेको नेपालको लागि सोमपाल कामीले तेस्रो ओभरमै पहिलो विकेट लिए। एक रन जोडेका ड्यानियल बोल्ड आउट हुँदा नेदरल्यान्डले मात्र 5 रन जोडेको थियो। नेपाली बलर सामु खुलेर ब्याटिङ गर्न नसकेको नेदरल्यान्ड्सको दोस्रो विकेटको रूपमा बेन कुपरलाई कप्तान पारस खड्काले एलबीडब्ल्यू धरापमा पारेका थिए। 20 रनमा कुपर आउट हुँदा नेदरल्यान्ड्सको बोर्डमा 20 रन मात्र थियो। यसपछि पनि निरन्तर अन्तरालमा नेपाली बलरहरू विकेट लिन सफल भएका थिए। पाँचौं विकेटको लागि भने बास्टे लिडे र माइकल रिपोनले 68 रनको साझेदारी गरेका थिए। यसबाहेक अन्य कुनै पनि ठूलो साझेदारी बन्न सकेन। माइकल रिपोनले सर्वाधिक 51 रन जोडेका थिए भने स्टेभन माइबर्गले 29 रन बनाएका थिए। बलिङमा पारस खड्का चम्के। 10 ओभर बलिङ गर्दै मात्र 26 रन खर्ची 4 विकेट लिएका थिए। यसैगरी सोमपाल कामीले 3 तथा करण केसी, सन्दीप लामिछाने र बसन्त रेग्मीले समान एक-एक विकेट झारेका थिए। जवाफमा 190 रनको विजय लक्ष्य पछ्याएको नेपाल 41.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 134 रनमा समेटियो। यसअघि नेपालको ओपनिङ जोडीमै समस्या रहँदै आएको थियो, तर यो पटक भने ज्ञानेन्द्र मल्ल र युवा खेलाडी अनिल शाहले केही सम्हालिँदै खेले र पहिलो विकेटको लागि 58 रनको साझेदारी गरेका थिए। अनिल शाह 21 रन जोडी आउट भए भने ज्ञानेन्द्र मल्ल अर्धशतकीय पारी खेल्न सफल रहे। अनिल आउट भएपछि ज्ञानेन्द्रलाई साथ दिन पारस खड्का क्रिजमा छिरे। पारस 12 रन जोडी आउट भए। पारस आउट हुँदा नेपालले 85 रन बनाइसकेको थियो र नेपालसँग अझै 8 विकेट बाँकी रहेको थियो। तर पारस आउट भएसँगै विकेट पतनको सिलसिला सुरु भयो र मात्र 49 रन जोड्ने क्रममा नेपालले बाँकी 8 विकेट गुमायो। ज्ञानेन्द्र मल्ल 51 रन जोडी आउट हुँदा नेपालले 87 रन बनाएको थियो। यसपछि आरिफ शेख, सोमपाल कामी र बसन्त रेग्मी बिना कुनै रन पेभिलियन फर्कँदा नेपाल सङ्कटमा परेको थियो। 104 रन मात्र जोड्दा नेपालले 6 विकेट गुमाइसकेको थियो र नेपाल सङ्कटमा परेको थियो। साथै भरपर्दा ब्याट्सम्यान शरद भेसावकरको औंलामा फिल्डिङ गर्दा चोट लागेपछि नेपाललाई अर्को समस्या रहेको थियो भने चौथो क्रमका ब्याट्सम्यान दिपेन्द्र सिंह एरीबाट बढी अपेक्षा गरिएको थियो। तर दिपेन्द्र सिंह एरी पनि 33 रन जोडी आउट भए। यतिखेर नेपालले 122 रन बनाएको थियो। दिपेन्द्र सिंह एरीलाई पछ्याउँदै करण केसी 0 रनमा र सन्दीप लामिछाने 1 रनमा आउट भएका थिए। सन्दीप आउट भएपछि दुई अनुभवी खेलाडी शरद भेसावकर र शक्ति गौचन क्रिजमा रहेका थिए। तर शरद पनि 4 रनमा आउट भएसँगै नेपाल 134 रनमा समेटियो र 55 रनको हार बेहोर्न नेपाल बाध्य भएको छ। यसरी फेरि नेपाल एकपटक ब्याटिङमै चुकेको छ र जितबाट ओडीआईको सुरुवात गर्न असफल भएको छ। यो जितसँगै नेदरल्यान्ड्सले दुई खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। दोस्रो खेल भने शुक्रबार हुनेछ।
आफ्नो शक्ति र हैसियत देखाउने नेताहरूले ठूला माला र सवारी साधनको अस्वाभाविक लावा लस्कर समेत लगाउने गरेका छन्। बुधबार रौतहटमा पनि एउटा यस्तै दृश्य देखिएपछि यति बेला चर्चाको विषय बनेको छ।
तपाईलाई यो दृश्य लाग्छ कुनै दक्षिण भारतीय चलचित्रको, तर नझुक्किनुहोस्, यो दृश्य हो प्रदेश नम्बर 2 बाट भर्खरै राज्य मन्त्री बनेकी डिम्पल झाको लावा लस्कर। राष्ट्रिय जनता पार्टीका नेता अनिल झाकी पत्नी राज्य मन्त्री बनेसँगै गृह जिल्ला रौतहट पुग्दा स्थानीय र उनका समर्थकले उनको स्वागत भन्दै सवारी साधनको ताँती नै लगाए। तर नेता र मन्त्रीहरूले आफ्नो हैसियत देखाउन यस्ता तामझाम गर्ने प्रवृत्तिप्रति भने आलोचना हुने गरेको छ।
सरकारले म्यानपावर कम्पनीको इजाजत धरौटी 6 करोड पुर्याएको भन्दै म्यानपावर व्यवसायी नै दुई कितामा विभाजित छन्। छलफलका लागि बोलाइएको म्यानपावर व्यवसायीहरूको भेला रणसंग्राममा परिणत भयो।
यो दृश्य हो नेपाली म्यानपावर व्यवसायीहरूको बृहत भेलाको। रोहन गुरुङको अध्यक्षतामा बुधबार राजधानीमा आयोजना गरिएको यो भेलाको दृश्य हेर्दा लाग्छ यहाँ कुनै रणसङ्ग्राम मञ्चन भइरहेको छ। सरकारले म्यानपावर कम्पनीको इजाजत धरौटी रकम 6 करोड पुर्याएको प्रस्ताव ल्याएसँगै म्यानपावर व्यवसायीहरू छलफलको लागि भेलामा जुटेका थिए। भेलामा अध्यक्ष रोहन गुरुङले सरकारको प्रस्तावको पक्षमा बोलेपछि व्यवसायीहरू आरोप प्रत्यारोपमै उत्रिए। सरकारले ल्याएको प्रस्ताव व्यवसायको हितमा नहुने एक थरी व्यवसायीको भनाइ छ। म्यानपावर व्यवसायलाई नै धराशायी बनाउने गरी सरकारले 6 करोड धरौटी र मर्जरको व्यवस्थाको तयारी गरिरहेको बेला सङ्घले व्यवसायको हितमा कुनै पहल नगरेको उनीहरूको आरोप छ।
तपाईँ 10,000 आम्दानीले 6 करोडको धरौटीलाई थेग्न सक्नुहुन्छ? तपाईँ के आधारमा कुन अर्थविज्ञले ल्याएको हो भनेर किन बोल्न सक्नु भएन? त्यहाँ किन आवाज उठाउन सक्नु भएन? र तपाईँले त्यो कार्य गरेकोहरूलाई टुटु टुटु हेर्नुहुन्छ।
सरकारले म्यानपावर व्यवसायलाई पेलेरै अगाडि बढ्न खोजेको उनीहरूको आरोप छ। म्यानपावर व्यवसायलाई व्यवस्थित र जिम्मेवारी बनाउन सरकारले चालेको कदमप्रति व्यवसायीहरू असन्तुष्टि देखिएका छन्। बहस र छलफल भन्दा पनि एउटा कार्यक्रममै यसरी एक अर्कामा देखाइएको व्यवहारले भने म्यानपावर व्यवसायलाई नै लज्जित बनाएको छ।
भौतिक संरचना पुनर्निर्माण हुन नसक्दा ऐतिहासिक महत्व बोकेको त्रिचन्द्र कलेज धराशायी बन्दै गएको छ। न बस्नलाई कक्षा कोठा छन्, न त शौचालय प्रयोग गर्न लायक छन्। त्रिचन्द्रको यो दुरावस्थाले सरोकारवाला निकायलाई गिज्याइरहेको छ।
धन्न वारिपट्टि छिर्नुभयो, पारिपट्टि छिर्नुभयो भने त तपाईँ भूत बङ्गलाभन्दा कुनै एङ्गलबाट पनि फरक देख्न सक्नुहुन्न। सबै भूत बङ्गलाकै रूपमा तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ।
यो पीडा दूरदराजको नभई राजधानीमै रहेको त्रिचन्द्र कलेजमा अध्ययनरत विद्यार्थीको हो। यी विद्यार्थीको भनाइबाट सहजै थाहा पाउन सकिन्छ त्रिचन्द्र कलेजको अवस्था। नेपालमा उच्च शिक्षा प्रारम्भ गरेको ऐतिहासिक कलेज भदौ 5 गते 101औं वर्षमा प्रवेश गर्दैछ। तर दिनहुँ कलेजको भौतिक पूर्वाधार भने जीर्ण र दयनीय बन्दै गएको छ। यही कलेजमा पढेका व्यक्ति यति बेला उच्च तहमा नेतृत्व गरिरहेका छन्। कलेजलाई भने आफ्नो अस्तित्व जोगाउन नै हम्बे हम्बे परेको छ। पुरातात्विक तथा ऐतिहासिक महत्त्व बोकेका भवन, कलेजका अन्य भौतिक संरचना, कक्षा कोठा, शौचालय, खेल मैदान निकै जीर्ण अवस्थामा रहेका छन्। यति बेला यसको पुनर्निर्माण कार्य हुन सकेको छैन। विद्यार्थीहरू जोखिम अवस्थामा अध्ययन गर्दै आफ्नो उच्च शिक्षा पुरा गर्ने सपना बोकेर कलेजमा दिनौँ आइरहेका छन्, तर जोखिम मोलेर अध्ययन गर्न बाध्य छन् विद्यार्थी। कलेजका कक्षा कोठा, पुस्तकालय, घण्टाघर सहितको ऐतिहासिक भवन, शौचालय, खेल मैदानको अवस्थाले यति बेला सबैलाई गिज्जाइरहेको छ।
बत्ती मुनिको अँध्यारो भएको छ त्रिचन्द्र क्याम्पस। हामी बत्तीमा छौँ, राजधानीमा छौँ, त्यो राजधानीको पनि त्रिचन्द्र क्याम्पस केन्द्रमा छ। केन्द्रमा हुँदा यसको चाहिँ अँध्यारोपन किन छाएको छ भने बत्ती मुनिको अँध्यारो जसरी राज्यको चाहिँ सम्पूर्ण ध्यान चाहिँ आँखा चाहिँ बाहिर बाहिर गयो, तर यो त्रिचन्द्र क्याम्पसमा नभएको कारणले गर्दा आज यो दुर्दशा भएको।
कलेजको भौतिक संरचना पुनर्निर्माण हुन नसक्नुको प्रमुख कारण राजनीतिक हस्तक्षेप, कमजोर व्यवस्थापन, क्षमताभन्दा बढी विद्यार्थी एवं उनीहरूको राजनीतिक दाउपेच नै हो। कलेजको भौतिक संरचना र पुनर्निर्माणका लागि पटक पटक गरिएको प्रयास सार्थक बन्न सकेन।
बजेटको कुरा पनि एउटा हो, किनभनेपछि अब त्रिभुवन विश्वविद्यालयमा वार्षिक बजेट हुँदैन। अब त्यो अब पुनर्निर्माण नयाँ निर्माण गर्ने कुरा भने धेरै गाह्रो छ। अब त्यसमा ज्यादा ज्यादा कति हुन्छ, अब 16 करोडको बजेट हो, यतिका 60वटा क्याम्पसलाई बाँड्दाखेरि त्यसको त आशा त छैन।
पूर्वाधार बिना नै यति बेला हजारौं विद्यार्थीहरू भत्किएको संरचनामा पढ्न बाध्य छन्। न बस्नलाई कक्षा कोठा नै छ, न त शौचालय नै प्रयोग गर्ने अवस्थामा छन्, जसले त्रिचन्द्र कलेजको साख र गरिमालाई नै चुनौती दिँदै अस्तित्व जोगाउन पनि धौधौ भइरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
स्तनपान जीवनको आधार भन्ने नारासहित विश्व स्तनपान सप्ताह सुरु भएको छ। शिशु तथा बालबालिकाको शारीरिक, मानसिक र बौद्धिक स्वास्थ्यका लागि 6 महिनासम्म नियमित स्तनपान गराउन प्रेरित गर्ने उद्देश्यले नेपालमा पनि 26औं विश्व स्तनपान सप्ताह सुरु गरिएको हो।
पछिल्लो समय नेपालमा 55% आमाले मात्र शिशु जन्मिएको 1 घण्टाभित्र स्तनपान गराउँछन्। व्यस्त जीवनशैली र सौन्दर्यताका लागि भन्दै आमाले बच्चालाई स्तनपान गराउन छोडेको र शिशु दुधको प्रयोग अत्याधिक बढ्न थालेको एक सर्वेक्षणले देखाएको छ। नेपालमा मात्र नभएर विश्वमै आमाको दुध प्रतिस्थापन गर्ने गरी वस्तुको बिक्री सन् 2014मा वार्षिक 45 खर्ब छ। यसको अत्याधिक वृद्धिले यसरी नै गति लिएमा सन् 2019सम्म 72 खर्ब हुने अनुमान गरिएको छ।
60% भन्दा बढीले चाहिँ जन्मिने बित्तिकै दुध खुवाएको देखिँदैन। त्यसकारण हामीले के भन्छौँ भन्दा जन्मिने बित्तिकै दुध खुवाउनुपर्छ।
आमाको पहिलो दुध बच्चाका लागि अमृत समान हुन्छ। पहिलो खोप मानिने आमाको दुधले बच्चामा प्रतिरोधात्मक क्षमता बढाउँछ। चिकित्सकले बालबालिकालाई स्वस्थ राख्न 6 महिनादेखि 8 महिनासम्म आमाको दुध उत्तम आहार हुने सुझाव दिँदै आएका छन्। स्तनपानले बच्चालाई मात्र होइन, आमाको शारीरिक तथा मनोवैज्ञानिक विकासमा समेत सहयोग पुग्ने हुँदा आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरणमा नियन्त्रण गर्नु नै मुख्य चुनौती भएको स्वास्थ्यकर्मी बताउँछन्।
अहिले स्तनपानसँग चाहिँ चुनौती के छ त भनेर भन्दाखेरि मान्छेले चाहिँ यो आमाहरूले चाहिँ सौन्दर्य बिग्रिन्छ भनेर दुध खुवाउनन् भन्ने एउटा चाहिँ भनाइ आएको छ, तर त्यो चाहिँ वास्तवमा होइन।
स्तनपानको महत्त्वलाई उजागर गर्दै नेपालमा बुधबार 26औं विश्व स्तनपान सप्ताहका अवसरमा स्वास्थ्य सेवा विभागमा स्तनपान कक्षको शुभारम्भ गरिएको छ। स्तनपान गराउनु पर्ने महिला कर्मचारी तथा सेवाग्राहीलाई लक्षित गर्दै स्वास्थ्य सेवा विभागले स्तनपान कक्ष सञ्चालनमा ल्याएको हो।
जुनसुकै कार्यक्रमहरू अस्पतालसँग सम्बन्धित छ, प्राइभेट सरकारी जोसुकै होस्, स्तनपान कक्ष बनाएको होस्, अनि मात्रै स्वीकृत हुन्छ।
सरकारले स्तनपानलाई प्रोत्साहन दिनकै लागि विभिन्न 30वटा सार्वजनिक स्थल वा स्वास्थ्य संस्थामा स्तनपान कक्ष स्थापना गर्ने बताएको छ। समयमै बच्चालाई स्तनपान नगराउँदा विभिन्न रोगको संक्रमण समेत बढ्ने खतरा हुँदा सबै सचेत हुन स्वास्थ्य कर्मीको सुझाव छ।
रेमिटेन्स भित्रने जिल्लाको रूपमा परिचित छ म्याग्दी, तर सदरमुकाम बेनीमा गैरकानुनी रूपमा मिटर ब्याज र सापटीको कारोबार गर्ने गिरोह सक्रिय हुँदा विदेशबाट पठाएको पैसा हिनामिना हुने क्रम बढेको छ।
धेरै ब्याज पाउने आशामा मिटर ब्याजमा गरेको लगानी असुल हुन नसकेपछि बेनीका दर्जनौं व्यक्तिको बिचल्ली भएको छ। ठगहरूको प्रलोभनमा परी बैंक र सहकारीबाट 15 देखि 18% ऋण लिएर 30 देखि 40% ब्याज असुली गर्नेहरूको गिरोहले अवैध धन्दा चलाइरहेका छन्। विदेशबाट आफन्तले पठाएको पैसा समेत यस्ता गिरोहले अनेक प्रलोभन देखाई ठगिरहेका छन्।
हामी पीडित पनि छौँ, जे छौँ त्यो फिर्ता हुनु त परै जाओस्, तर त्यसकै कारणले एकदम ठुलो रूप लिएर झगडा झैझगडा हुने अनि मान्छेमा मेलमिलाप नहुने, हामी चाहिँ म आफै पीडित पनि छु। र यहाँसम्म कि अब
सापटी दिएको पैसा वर्षौंसम्म फिर्ता नदिएपछि सर्वसाधारणहरू न्यायिक समिति, सामुदायिक प्रहरी र कानुन व्यवसायी कहाँ पुग्न थालेका छन्। कतिपय पीडित त घर छोडेर सम्पर्कविहीन हुन थालेका छन्। मिटर ब्याजको धन्दाले आफन्त, साथीभाइ, परिवारमा समेत विखण्डनको समस्या आउन थालेको छ।
यो अवधि हेर्दा पनि एकदमै दिदीबहिनीहरूको यो सहनै नसक्ने अवस्था कि जहाँसम्म उनीहरूको कुरा बुझ्दै गर्दाखेरि पैसाकै कारणमा, आर्थिक कारणले जति सजिलो तरिकाले उनीहरूले लिनुभयो, तर दिने बेला त्यत्तिकै अप्ठ्यारो कुराहरू होइन।
भनेको समयमा ब्याज र ऋण तिर्न नसकेपछि विवाद बढेर लेनदेन मुद्दाको रूपमा प्रहरी अदालत पुग्नेको संख्या बढ्दै गएको छ।
र पछि कारोबार बिग्रिँदै जाँदाखेरि एक आपसमा झगडा पर्ने, मुद्दा मामिलाहरू चल्ने गर्दा यसले समाजमा एउटा नकारात्मक असर परिरहेको छ।
छोटो समयमा धेरै कमाउने सोच, आर्थिक कारोबार सम्बन्धी कानुनी सचेतनाको अभाव र बैंकिङ तथा वित्तीय संस्थाको सहज पहुँच नभएका कारण ठगी धन्दा मौलाउँदै गएको हो। आर्थिक वर्ष 2074-75मा लेनदेन सम्बन्धी 46वटा मुद्दा परेकोमा 36वटा मुद्दाको फैसला भएको जिल्ला अदालत म्याग्दीले जनाएको छ। धीरेन खत्री, म्याग्दी।
विराटनगरको आरके चिल्ड्रेन अस्पतालले फोहोर व्यवस्थापन गर्न नसक्दा सर्वसाधारणले शास्ति पाएका छन्। शौचालय तथा अस्पतालबाट निस्किएको फोहोर व्यवस्थापन नहुँदा सर्वसाधारण शास्ति खेप्न बाध्य भएका हुन्।
विराटनगर 8मा रहेको आरके चिल्ड्रेन अस्पतालमा आएका सेवाग्राहीले प्रयोग गरेका फोहोरको उचित व्यवस्थापन नहुँदा स्थानीय पीडित भएका छन्। शौचालयबाट निस्किएको शौच अस्पतालले ढलमा मिसाएपछि 250 घरधुरीले शास्ति पाएका छन्। ढलबाट स्थानीयको आँगनमा समेत शौचालयको फोहोर पुगेपछि स्थानीय आक्रोशित भएका छन्।
भित्र भन्छ तोड्न नक्सा हेरेर सबै कुरा चाहिँ सक्ने। सडकमा के हुन्छ भने ढलाइ गरेको चाहिँ नगरपालिका हेर्नु नसक्ने।
3 वर्ष अघि तत्कालीन विराटनगर उपमहानगरपालिकाले फोहोर व्यवस्थापन नगरेको भन्दै अस्पताललाई 15,000 जरिमाना गरेको थियो। एक वर्ष अघि पनि अस्पताललाई लापरवाही गरेको भन्दै 1 लाख जरिवाना गरिएको थियो, तर अस्पतालले अझै पनि फोहोरको व्यवस्थापन गर्न सकेको छैन।
यो ढल आफ्नो नालामा अगाडि मिसाउँछ भने त्यो निन्दनीय काम हो, यसलाई हामीले कारवाही गर्छौँ।
अस्पताल प्रशासन भने स्थानीयले झुट्टो आरोप लगाएको बताइरहेको छ। फोहोर व्यवस्थित गरेको दावी गर्दै अस्पतालमा निस्किएको फोहोर र शौचालय ढलमा नमिसिएको दावी गर्छ।
बच्चाको अस्पताल भएकोले त्यो बाथरुम मार्फत केही मात्रामा गयो भने त्यो अलग पाटोको कुरो हो, नत्र भए हामीले टोयलेटको हज नै चाहिँ तपाईँको यो त्यसमा मिसाउने खालका काम चाहिँ कुनै पनि गतिविधिहरू भएका छैनन्।
दैनिक रूपमा सर्वसाधारणले शास्ति पाउँदा समेत अस्पतालले देखेको नदेखे गरेको छ। पटक पटक अस्पतालले सर्वसाधारणलाई शास्ति दिँदा समेत सरकारवाला निकाय मौन बसेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
मोरङको रतुवामाई नगरपालिका 3 स्थित निर्चाडाँगी गाउँका स्थानीय खोलाको त्रासमा बस्न बाध्य छन्। 125 घर परिवार 15 वर्षदेखि खोलाकै कारण सामान्य सेवा सुविधाबाट समेत वञ्चित हुने गरेका छन्।
पूर्वमा दमुनाको सानो खोला, पश्चिममा रतुवा खोला, उत्तरमा रतुवा खोलाको समथर भाग र दक्षिणमा भारतीय सिमाना जोडिएको र पूर्व पश्चिम तर्फबाट आएको खोलाले स्थानीय त्रासमा छन्। पानी पर्ने बित्तिकै स्थानीय खोला बढ्छ कि भन्ने त्रासमा रातभर जागराम बस्ने गर्छन्। 45 वर्षीय हरिदेवी गनगाईलाई बाढीले घर नै बगाउँछ कि भन्ने चिन्ता लाग्छ।
कहिले सर्प टोकिदिन्छ। यसरी हाम्रो एकदम यहाँको जनताले विभिन्न किसिमबाट हामी जीवन एकदम दुःखले व्यतीत गरिराखेको छौँ हजुर। यसको लागि राज्यले पनि यो अलिकति देखेपछि सुनिदिएपछि हामीलाई पनि आखिरमा हामी पनि नेपाली हौँ, आखिरमा हाम्रो पनि सबै चिजमा कर भयो, ट्याक्स पहिले हामी तिरिराखेको छौँ।
खोलामा बाढी बढ्दा भागेर जाने ठाउँ समेत छैन। गनगाई, ताजपुरिया, हरिजन, यादवहरूको बसोबास रहेको निचाडाडी गाउँमा कक्षा 3 सम्म सञ्चालित बीपी आधारभूत विद्यालय मात्र छ। खोलाकै कारण 3 कक्षापछि बालबालिका पढाइबाट वञ्चित हुनुपर्ने बाध्यता छ। 4 कक्षा पढ्नका लागि भारतीय बाटो भएर 5 किलोमिटरको दूरी पार गरी झापाको गौरीगञ्ज वा खोला पार गरी मोरङको पिडारी स्कुल आउनुपर्ने बाध्यता छ।
यता डेरा बस्नु पऱ्यो गरियानमा, यताबाट जानु फेरि अप्ठ्यारो हुन्छ, यता अनि खोला छ।
उता पनि खोला छ?
अँ।
अनि उहाँ पनि डेरा लिएर बस्छौ?
अँ।
ए।
स्वास्थ्य चौकी नहुँदा उपचारका लागि समेत कठिनाइ छ सो गाउँमा। गाउँमा विगत 3 वर्षदेखि बिजुली समेत बलेको छैन। रतुवा खोलामा आएको बाढीका कारण विद्युतका पोल बगाएपछि कसैले ध्यान दिएको छैन।
त्यो पानी आउँदाखेरि धेरै त्यो पूर्वतिर जान सक्दैन, पश्चिमतिर पनि जान सक्दैन, दक्षिणमा पनि जान सक्दैन, उत्तरमा पनि कहीँ पनि, त्यो सबै ठाउँमा पानी पानी छ।
तरकारी, धान, गहुँ लगायतका खाद्यान्न उत्पादन भए पनि बजारको अभाव भएको स्थानीय बताउँछन्। 26 वर्षदेखि बसोबास रहेको निर्चाडाङ्गी गाउँमा 150 घर रहेकोमा सुविधा नहुँदा बसाइसराई गर्ने क्रम पनि बढेको छ। खेतीयोग्य जमिन खोलामा परिणत भएपछि अहिले भारतीय भूमिमा गएर जग्गा अधियामा लिई धान, गहुँ उत्पादन गरिरहेका छन्। स्थानीयले आफू बस्ने स्थानलाई श्रीलङ्का टापु समेत भन्दछन्। रविन्द्र बराल, मोरङ।
सुभाष, मोरङको रतुवा खोलाले स्थानीयलाई त्रसित बनाएका छन्, सेवा सुविधाबाट उनीहरू वञ्चित छन् र हामी नेपाली नै हो, हामीलाई पनि हेर्न पर्यो भनेर उनीहरूले आवाज उठाइरहेका छन्।
हो आरती, र त्यहाँ 125 घर उच्च जोखिममा छन् र त्यहाँ बिजुलीको पोल भाँचिँदा पनि त्यहाँको स्थानीय प्रशासनको ध्यानसम्म पुग्न सकेको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दण्डहीनताका घटना बढ्दै गएको भन्दै सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण, राष्ट्रिय सभाका 4 विषयगत समिति गठन।
धेरै सरकारले गर्नुपर्ने क्रियाकलापहरू छन्।
भारतको दिल्लीबाट तेस्रो मुलुक लैजान लागि 39 नेपाली युवतीको उद्धार, तस्करीमा संलग्न रहेको आशंकामा 3 जना पक्राउ।
16 लड़कियां यहाँ पे नेपाली रिकवर हुई हैं।
कक्षा 12 को परीक्षाफल सार्वजनिक, पहिलो पटक ग्रेडिङ प्रणालीमा नतिजा प्रकाशित।
जिम्बाब्वेमा निर्वाचनमा धाँधली भएको भन्दै विपक्षीले गरेको प्रदर्शनमा प्रहरीद्वारा गोली प्रहार, 3 जनाको मृत्यु।
र अन्तर्राष्ट्रिय च्याम्पियन्स कपमा आर्सनलद्वारा चेल्सी पराजित, आर्सनलका गोलरक्षक चेक बने नायक।
अबको क्रममा दुनियाँको खबर।
जिम्बाब्वेको राजधानी हरारेमा प्रदर्शन गरिरहेका विपक्षी दलका समर्थकमाथि प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु भएको छ। सोमबार भएको चुनावमा सत्तारूढ जानु पीएफ पार्टीले धाँधली गरेको भन्दै विपक्षी गठबन्धन एमडीसीले गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गरेको हो। विपक्षी गठबन्धन एमडीसीले प्रहरी कारबाहीको निन्दा गरेको छ। प्रहरीको व्यवहारले रोबर्ट मुगाबेको शासनकालको जस्तै काला दिनको सम्झना गराएको एमडीसीले आरोप लगाएको छ।
तर राष्ट्रपति एमर्सन मनाङ्गाग्वाले भने बुधबार भएको हिंसाका लागि विपक्षी जिम्मेवार रहेको बताए। चुनावी प्रक्रियालाई प्रभावित गराउने उद्देश्यले यस्तो भएको हुन सक्ने उनको भनाइ छ। संसदका लागि भएको चुनावको मतगणना भइरहँदा जानु पीएफ पार्टीले फराकिलो जित निकाल्ने देखिएको छ, तर राष्ट्रपति चुनावको परिणाम भने सार्वजनिक गरिएको छैन। जिम्बाब्वेको निर्वाचन आयोगका अनुसार जानु पीएफले संसदका 132 सिटमा जित हासिल गरिसकेको छ। विपक्षी एमडीसी गठबन्धनले अहिलेसम्म 59 सिट जितेको छ। संसदको तल्लो सदनमा 210 सिट छ। झन्डै 40 वर्ष जिम्बाब्वेको सत्तामा रहेका रोबर्ट मुगाबे सत्ताच्युत भएपछि सोमबार पहिलो पटक राष्ट्रपतिका लागि निर्वाचन भएको हो। विजयी हुन कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत ल्याउनुपर्छ। कुनै पनि उम्मेद्वारले 50% मत नल्याएमा आउँदो सेप्टेम्बर 8 मा फेरि चुनाव हुनेछ। आफ्ना एकजना न्यायाधीश र आन्तरिक मामिला सम्बन्धी मन्त्रीलाई प्रतिबन्ध लगाउने अमेरिकी निर्णयको टर्कीले कडा शब्दमा निन्दा गरेको छ। आतंकवादको अभियोगमा पास्टर एन्ड्रयू ब्रन्सनलाई टर्कीले निरन्तर थुनामा राखेको भन्दै अमेरिकाले टर्कीका न्यायाधीश र आन्तरिक मामिला मन्त्रीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि टर्कीले आपत्ति जनाएको हो। टर्कीका विदेश मन्त्रालयले अमेरिकाको निर्णयलाई शत्रुतापूर्ण भन्दै त्यसको प्रतिवाद गर्ने चेतावनी दिएको छ। टर्कीले ट्रम्प प्रशासनलाई निर्णयबाट पछि हट्न आह्वान समेत गरेको छ। अमेरिकाले ब्रन्सनलाई गरिएको व्यवहार अस्वीकार्य भएको पनि जनाएको छ। उनलाई राजनीतिक समूहसँग सम्बन्धित भएको आरोपमा झन्डै 2 वर्षदेखि थुनामा राखिएको छ। ब्रन्सनले आफूले कुनै गलत काम नगरेको बताउँदै आएका छन्। टर्कीका राष्ट्रपति रिजेप तैयब एर्डोगानले उक्त मुद्दामा वासिङटनलाई इसाई धर्मको प्रचारक र यहुदी मानसिकताको भनी आरोप लगाएका छन्। गत साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि टर्कीले ब्रन्सनलाई तत्काल रिहा नगरे उसले प्रतिबन्धहरूको सामना गर्नुपर्ने चेतावनी दिएका थिए। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। अन्तर्राष्ट्रिय च्याम्पियन्स कपमा आर्सनलले चेल्सीलाई हराएको छ। आयरल्यान्डको डब्लिनमा भएको खेलमा आर्सनलले चेल्सीलाई टाई ब्रेकरमा 6-5 गोल अन्तरले पराजित गरेको हो। खेलको 5औं मिनेटमा एन्टोनियो रुडिगेरले गोल गर्दै चेल्सीलाई अग्रता दिलाए। चेल्सीले पहिलो हाफमा पाएको पेनाल्टीमा पनि गोल गर्न सकेन। चेल्सीका अल्भारो मोराटाको प्रहार आर्सनलका गोलरक्षक पेट्र चेकले बचाए, तर इन्जुरी समयको 17 सेकेन्ड बाँकी हुँदा आर्सनलका एलेक्सान्ड्र लाकाजेट्टीले बराबरी गोल फर्काएपछि खेलको निर्णय पेनाल्टी सुट आउटबाट भएको हो। पेनाल्टीमा दुवै टिमले सुरुका 5-5 प्रहारमा गोल गरे, तर त्यसपछि चेल्सीका रुबेन लोप्टुसको प्रहार गोलरक्षक पेट्र चेकले रोकेपछि आर्सनल विजय भएको हो। इङ्ग्लिस प्रिमियर लिग सुरु हुनुअघि आर्सनल र चेल्सीले मैत्रीपूर्ण खेल खेलेको हो। प्रिमियर लिग अगस्त 11बाट सुरु हुँदैछ। अबको पालो एभिन्युज एट मौसमको।
Heavy news at
यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। धेरैजसो स्थानमा वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अनुमानित अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। आज देशका विभिन्न स्थानको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।